नमस्कार सम्पूर्णमा, म मानबहादुर तामाङको तर्फबाट आज हाम्रो भ्रमण नेपालको तेस्रो ठुलो पर्यटकीय नगरी सौराह सेरोफेरो हुनेछ। सौराह जाँदा सौराहको मूल प्रवेशद्वार छेउमा बुढी राप्ती नदी किनारमा अवस्थित चित्रसेन बाबाको मन्दिरको धार्मिक र ऐतिहासिक महत्त्वबारे केही कुरा पस्कनेछु। सौराहको ठुलो घण्टाघर देखाउनेछु। बुढी राप्ती नदीमा नौका सैर गर्ने सुरुको स्थान देखाउनेछु। राप्ती नदी डिलमा भएको ठुलो ढुङ्गामा कुदिएको विभिन्न कलाकृतिहरू देखाउनेछु। त्यसपछि Wild Life Display and Information सेन्टरमा गएर विभिन्न वन्यजन्तु र चराचुरुङ्गीहरूको सम्पूर्ण नालीबेली देखाउनेछु। अन्तमा बुढी राप्ती माथिको झुलुङ्गे पुल पार गरी खोरसोर भन्ने ठाउँमा भएको हात्ती प्रजनन तथा तालिम केन्द्र देखाउनेछु। भिडियोले चितवनको पर्यटकीय नगरी सौराहको बारेमा थप जानकारी प्रदान गर्ने भएकोले जिल्लाभन्दा बाहिरका आन्तरिक पर्यटकहरूको लागि यो ठाउँ एक नयाँ गन्तव्य बन्न सक्छ। भिडियो खास गरी धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थानहरूको पहिचानमा विशेष जोड दिइएकोले विद्यार्थी भाइ बहिनीहरूको लागि निकै नै उपयोगी छ। भिडियो छायाङ्कन गर्न धेरै मेहनत गरेको छु। तसर्थ आफ्ना बाबु नानीहरूलाई भिडियो हेर्न लगाई केही नयाँ कुरा सिक्ने हौसला बढाइदिनु हुन अभिभावकज्यूहरूमा विनम्र अनुरोध गर्दछु। अहिले हामी नेपालकै तेस्रो ठुलो पर्यटकीय नगरी सौराह प्रवेश गर्ने मूल प्रवेशद्वारमा चाहिँ छौँ। जुन मूल प्रवेशद्वार तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ र यो प्रवेशद्वारको नजिकै एउटा चाहिँ धार्मिक ऐतिहासिक महत्त्व बोकेको एउटा चाहिँ चित्रसेन बाबाको चाहिँ मन्दिर पनि यहाँ रहेछ र हामी अब चित्रसेन बाबाको मन्दिरमा प्रवेश गर्नेछौँ र त्यो चित्रसेन बाबाको मन्दिरको चाहिँ धार्मिक ऐतिहासिक महत्त्वबारे हजुरहरूलाई बताउनेछौँ। श्री चित्रसेन बाबा मन्दिर। चित्रसेन बाबाले हामी सबैलाई सधैँ कल्याण गरून्। जय चित्रसेन बाबा, जय चित्रसेन बाबा। यो चित्रसेन बाबाको मन्दिर हो। चित्रसेन बाबा थारू जातिको प्राचीनकालीन देवता हुन्। चितवन जिल्लाका थारूमाझ प्रचलित प्राचीनकालीन तथा अलिखित खण्डकाव्य चार यार भाइ गाथामा चित्रसेन बाबाको रोचक कुराहरू सुन्न पाइन्छ। थारू संस्कृति अनुसार गुण अथवा तान्त्रिक ज्ञान सिक्ने सहपाठीहरूलाई यार भन्ने गरिन्छ। चित्रसेन, बुद्धसेन, जसपाल र गुणपाल नामको यी चारजना यार अथवा साथीहरूमध्ये एकजना राजाको छोरा, एकजना मन्त्रीको छोरा, एकजना गाउँको पिएनको छोरा र अर्को एकजना हजामको छोरा थियो। यी चारजना साथीहरूमा अति नै भावनात्मक तथा घनिष्ठ मित्रता थियो। चार यार भाइले तान्त्रिक ज्ञान सिक्ने क्रममा दैवी शक्ति प्राप्त गरेको थियो। यसरी चारजना साथीहरूमध्ये चित्रसेन बाबा यसै चित्रसारी भन्ने ठाउँमा विलय भएकोले चितवनका थारूहरूले चित्रसेन बाबालाई देवताको रूपमा पूजा गर्दै आइरहेका छन्। यो चित्रसेन बाबाको मन्दिर हो र चित्रसेन बाबाको मन्दिरमा हरेक वर्ष हरिबोधनी एकादशीको दिनमा चाहिँ ठुलो मेला लाग्छ। मेला करिब करिब 3-4 दिनसम्म चाहिँ चल्छ र मेला भर्नको लागि लाखौँको सङ्ख्यामा धेरै टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। खास गरी चाहिँ सन्तानको मृत्यु भइरहने व्यक्तिहरूले आफ्नो सन्तानको चाहिँ रक्षाको लागि र निसन्तान व्यक्तिहरूले चाहिँ सन्तान प्राप्तिको लागि चित्रसेन बाबाको मन्दिरमा आएर शुद्ध मनले भाकल गर्ने गर्दछन्। यसरी शुद्ध मनले भाकल गरेर सन्तान प्राप्त भएमा अथवा छोरा पाएको खण्डमा चाहिँ चित्रसेन र छोरी पाएको खण्डमा चाहिँ चेतारी नाम राख्ने चलन थारू समुदायमा चाहिँ अझै पनि प्रचलनमा छ। चित्रसेन बाबाको मन्दिर बुढी राप्ती नदी किनारमा रहेको छ र यहाँ एउटा चाहिँ सौराहा जाने चाहिँ मूल प्रवेशद्वार पनि यही छ र यो बुढी राप्ती नदीमाथि चाहिँ एउटा चाहिँ अहिले चाहिँ पक्की पुल पनि बनेको छ। र यसरी चाहिँ चित्रसेन बाबाको मन्दिरमा आएर चाहिँ आफ्नो भाकल पुरा भएको खुसियालीमा मानिसहरूले चाहिँ खास गरी चैत दसैँको नवमीको दिन चाहिँ कुखुरा, परेवा र बोका काटेर चाहिँ बलि दिने चाहिँ चलन छ र आफ्नो भाकल पुरा गर्ने चलन पनि रहेको छ। र चित्रसेन बाबाको बारेमा चाहिँ अरू धेरै रोचक कुराहरू पनि सुन्न पाइन्छ। र पहिला पहिला चाहिँ गाईबस्तु जङ्गलमा चाहिँ चराउन जाँदाखेरि हराएको खण्डमा चाहिँ 15-20 दिनसम्म खोज्दा पनि नभेटाएको खण्डमा चाहिँ लौ चित्रसेन बाबा अब हाम्रो गाईबस्तु हरायो भेटाइदिनु पर्यो भनेर चित्रसेन बाबाको चाहिँ यसो दर्शन गर्ने बित्तिकै चित्रसेन बाबालाई चाहिँ आएर यहाँ सम्झिने बित्तिकै चाहिँ भोलिपल्ट नै अथवा पर्सिपल्ट नै गाईबस्तु आफ्नै घरमा आउँथ्यो भन्ने कुरा पनि यहाँ सुन्नमा पाइन्छ। र यो बुढी राप्तीले चारैतिर चाहिँ जग्गा जमिनहरू कटान गर्दाखेरि त्यो चित्रसेन बाबाको मन्दिर भएको ठाउँमा चाहिँ बुढी राप्ती आउँदाखेरि चित्रसेन बाबाले चाहिँ तोप पड्काएर त्यो नदीलाई चाहिँ भगाएको भन्ने त्यो रोचक कुराहरू पनि सुन्नमा पाइन्छ। साँच्चै भन्नुपर्दा यो चित्रसेन बाबा सबै जातिको चाहिँ आस्था र भरोसाको चाहिँ केन्द्र बनेको छ। किनभने पहिला पहिला यो चित्रसेन बाबाको चाहिँ मन्दिरमा चाहिँ खास थारू जातिका मानिसले मात्रै पूजापाठ गर्ने गर्थ्यो भने अहिले त सबै जाति, भाषा, धर्म, लिङ्ग सबै जातिका मान्छेहरूले यहाँ पूजापाठ गर्छन्। र चित्रसेन बाबालाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ कोटी कोटी नमन छ र चित्रसेन बाबाले हामी सबैलाई सदा सदा रक्षा गरून्। धन्यवाद। अहिले हामी नेपालकै तेस्रो ठुलो पर्यटकीय नगरी सौराहाको घण्टाघर चोकमा चाहिँ आइसकेका छौँ। तपाईँहरू मेरो पछाडि चाहिँ यो अग्लो घण्टाघर देख्न सक्नुहुन्छ। अहिले घण्टाघरको घडीमा दिनको ठिक 4:30 बजेको छ र घण्टाघरको वरपर चाहिँ विभिन्न किसिमका जङ्गली जनावरहरूको आकृति पनि तपाईँहरू देख्न सक्नुहुन्छ। र अबको हाम्रो चाहिँ गन्तव्य भनेको यो बुढी राप्तीमाथि डुङ्गा सैर गर्ने चाहिँ सुरुको स्थानतिर हुनेछ। यो कति पर्छ एउटा हाती र यो गैँडालाई? 2500 पर्छ है। ए, राम्रो रहेछ काठको चाहिँ हात्ती, गैँडा, गोही, बाघ पनि रहेछ। बागमारा प्लस चित्रसेन मध्यवर्ती सामुदायिक वन। अहिले हामी यो बागमारा मध्यवर्ती सामुदायिक वन र चित्रसेन मध्यवर्ती सामुदायिक वनको बिचबाट बग्ने बुढी राप्ती नदीमा चाहिँ आइसकेका छौँ। र तपाईँहरू मेरो पछाडिपट्टि यो वरिपरि देख्न सक्नुहुन्छ, यहाँ दर्जनौँको सङ्ख्यामा चाहिँ नौका अथवा चाहिँ काठको डुङ्गा देख्न सक्नुहुन्छ। यही हो डुङ्गा सैर गर्ने सुरुको स्थान। र यहाँबाट डुङ्गाबाट चढेर चाहिँ चढ्दै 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 तल चाहिँ खोरसोर भन्ने ठाउँसम्म चाहिँ यो डुङ्गा सैर गर्ने चाहिँ सुविधा छ। र यता दक्षिणपट्टि चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वन पर्छ भने यता यो उत्तरपट्टि चाहिँ यो चित्रसेन मध्यवर्ती सामुदायिक वन पर्छ। यही दुईटा मध्यवर्ती सामुदायिक वनको बिचबाट जुन बगेको बुढी राप्ती छ, यो राप्तीमा नै अब नौका सैर गरेर डुङ्गा चढेर यहाँबाट खोरसोरसम्म चाहिँ जहाँ हात्ती प्रजनन केन्द्र छ हात्ती प्रजनन तथा तालिम केन्द्रसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ। ठाउँ एकदम आकर्षक चाहिँ मनमोहक छ र यदि तपाईँहरूलाई पनि डुङ्गा सैर गर्ने चाहिँ इच्छा छ भने तपाईँहरू एकपटक यहाँ आउन सक्नुहुन्छ। अहिले हामी सौराहाको प्रमुख बजार परिसरमा यहाँ हात्तीको ठुलो प्रतिमा रहेछ। I love सौराह लेखेको रहेछ। अहिले हामी चाहिँ यो वाइल्ड लाइफ म्युजियममा आइसकेका छौँ र यो भित्र के के कुराहरू देख्न सकिन्छ त्यो कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। आउनुहोस् मेरो पछि पछि। ओहो सानो मान्छे, आमामामामा, टिकट काउन्टर घर ल आऊ है सानो मान्छे। यो चाहिँ दुर्लभ पाटेबाघ हो। यो लोप हुने अवस्थामा पुगेको छ र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यो पाटेबाघको संरक्षण गर्नु हामी सबैको चाहिँ दायित्व हो। अब यहाँ दिएको चाहिँ के हो त्यो सानो निर्बिरालो, यो विभिन्न किसिमका चाहिँ साना साना जङ्गली जनावरहरूको चाहिँ यो खप्पर देखाएको छ। अब यो चाहिँ मुसा होइन, अब के भन्छ यो के अरे देउरे मुसा हो, देखाएको छ। यो चाहिँ यो खरायो हो, यो खरायो देखाएको छ।
खरायो।
अब यता यो के रहेछ?
कत्रो गयो।
बाफरे, ल यो चाहिँ यो के गोही रहेछ यो? के अरे मेटे छ। बाफरे, भयङ्कर ठुलो छ यो कोही। आमामामा, हेर त कति ठुलो।
यो जिउँदो भयो भने हामीलाई अहिले खाइदिन्छ।
हामी जस्तो त यसले चाहिँ दुईवटा निले पनि यो अगाउँदैन। अनि यो चाहिँ के छ त? यो कोहीको यो छाला है।
छाला,
अनि यो चाहिँ यो के गोहीको टाउको हड्डी।
खप्पर हो, टाउको, हड्डी।
अनि के रहेछ यो हरियो खपटे किरा,
लिङ्कोलेन बेडलिङ,
यो बिच्छी।
स्कर्पियन, स्ट्याग बिटल,
अनि यो के भन्छ डङ बेटल गोब्रे किरा देखाइएको छ। अब यो चाहिँ वाटर बेटल भने चाहिँ यो पानी किराहरू देखाइएको छ होइन। अब यो चाहिँ यहाँ के छ त? यो जम्मै पुतली, त्यो चाहिँ यो सबै के हो त?
पुतला, पुतली,
यो पुतली देखाइएको छ। अनि यो के हो?
डल्फिन,
यो डल्फिन हो। बाफरे बाफरे बाफरे, डल्फिन ठुलै हुने रहेछ। अनि
कछुवा, कछुवा,
यो के यो कछुवा, बाफरे बाफरे, कछुवा पनि ठुलै हुने रहेछ है। यो के यो? यो माछा है, यो माछा।
माछा,
यो के रहेछ?
यो सानो गोही, सानो गोही,
यो गोही चाहिँ यो गोही
मार्स मगर क्रोकोडाइल।
यो केमिकल हालेर मोपिङ राखेको यो गोही है। यो गोहीहरू छन्।
कत्रो कत्रो गयो।
अब यतापट्टि देखाउँदा यो के हो यो?
घडियाल, घडियाल गोही।
यो यता कस्तो राम्रो राम्रो चराचुरुङ्गीहरू छन् है। यो के? यो पिजन, परेवा।
पऱ्यो।
यो सबै कुखुरा। त्यो सेतो ब्रोइलर कुखुरा जस्तो छ, ब्रोइलर कुखुरा त होइन, यो लोकल कुखुरा, वन कुखुराहरू हो यो। अनि यो चाहिँ
Domestic chicken, domestic chicken.
अनि यो
Crane हो क्या, इगल।
यसको नाम छैन है। यो हेले गिद्ध जस्तो चाहिँ अब छैन। यो चाहिँ यो गिद्ध हो यो।
मान्छेहरूले कसरी समातेर ल्यायो हो।
ए चराचुरुङ्गीहरू देखाउँ यो हुन्छ, यो चराचुरुङ्गीहरू छन्।
यिनीहरू मरेको।
यो चाहिँ राजधनेशको ठुँड हो कि, ग्रेट हर्नबिल स्कुल भनेछ, ग्रेट हर्नबिल स्कुल। यो चराचुरुङ्गीहरू।
ग्रेट हर्नबिल स्कुल।
के त देखाउन आएको छ यो? यो त नाम छैन, यो त गिद्ध हो यो है।
अन्डा।
यो चाहिँ यो के अस्ट्रिच चराको चाहिँ अन्डाहरू। अनि यो त विभिन्न किसिमका यो जडीबुटीहरू देखाइएको छ।
पाइथन।
यहाँ पाइथन।
Python ID.
सोना काटार भनेछ यो अजिङ्गर पाइथन। वा, यत्रो त मिलिहाल्छ नि मान्छे है। यो भ्यागुत्ताको चाहिँ दिशाहरू छ। यो विभिन्न किसिमका चाहिँ यो सानादेखि ठुला जङ्गली जनावरहरूको चाहिँ यो दिशा हो यो है, यो होइन। अनि यो यता हेरौँ, यो विभिन्न किसिमका जङ्गली जनावरहरूको चाहिँ पैतालाको चाहिँ छाप हो, पैतालाको है, होइन? यहाँको छाप। अब यहाँ यो छुन पाइँदैन, हेर्न पाइन्छ। यो गैँडाको खाग हो, यो सिङ होइन, यो गैँडाको चाहिँ टाउको, गैँडाको टाउको। तल पनि के रहेछ, यो पनि गैँडा हो के हो?
राइनोसोरस यिनीहरू त होइन, डाइनोसरको होला यिनीहरू, डाइनोसरको यो।
यो गैँडाको है। यसलाई हेर्न जान्छ।
डाइनोसरको।
ए, यहाँ देखाउँछ यो।
यो त पहिलाको जमानाको हात्तीको।
यो जमानाको यो हात्ती, यो हात्तीको टाउको हेर्नु त।
जङ्गली हात्ती।
बाफरे, हात्तीको चाहिँ हाडको।
लाइन गयो, लाइन गयो।
अनि यो चाहिँ गैँडाको बच्चा हो, यो गैँडाको बच्चा। यसलाई चाहिँ यो सिसाको बाक्सामा चाहिँ नकुहिने यो के भन्छ केमिकल हालेर राखेको छ होइन, गैँडाको बच्चा।
यो केमिकल फुट्यो भने जिउँदो हुन्छ।
जिउँदो त होइन, कुहिँदैन, जस्ताको तस्तै रहन्छ। यो त मरेकै हो यो, तर यो जस्ताको तस्तै कुहिँदैन। अनि यो जङ्गली बिरालोको चाहिँ यो छाला। ए, यहाँ रहेछ यो दुम्सी।
दुम्सी गाडा।
जुरे दुम्सी भने चाहिँ यो है, जुरे दुम्सी। यो चाहिँ चितुवा।
चितुवा।
यो के? यो नाइन। यो हिमाली भेडा है, तिब्बतियन भेडा। बाफरे, ठुलो हुँदो रहेछ। अनि यता अरू छुट्टै छ, यता पनि छ। यो अर्ना भैँसीको चाहिँ यो सिङ भयो त, अर्ना भैँसीको।
सिङ।
ल, यता पनि यो के छ त? यो अर्ना भैँसीको।
यिनीहरू पनि छोडिदिनु।
यो सानसानो खलाएर हो। ल। बाफरे, त्यो वर्णन गरेर साध्य छैन। ल, विभिन्न किसिमका चाहिँ जङ्गली जनावर र चराचुरुङ्गीहरूको अस्थि पञ्जरदेखि लिएर छाला, हाडखोर यो सम्पूर्ण नालीबेरी हेरियो र यो सङ्ग्रहालय हेरियो। यो असाध्यै राम्रो छ। यो सङ्ग्रहालय धेरै राम्रो छ। ल, एकपटक चाहिँ यो अवलोकन गर्नै पर्ने, घुम्नै पर्ने ठाउँ रहेछ। अब मैले त यो पटक पटक गरेर धेरै पटक चाहिँ यो सङ्ग्रहालय घुमिसकेँ। अब घुम्ने पालो तपाईँहरूको। वाउ, कति राम्रो ढुङ्गा है। ल, यो ढुङ्गामा चाहिँ यो गुई, यो गुईको आकृति, ढुङ्गा, यो बकुला, यतापट्टि यो पहेँलो रङको हाँसको आकृति देखाएको छ। यो कलाकारलाई मान्नै पर्छ।
ल, तिनजना शहीदहरूको फोटो छ। यो पाटेबाघ
अनि पाटे बाघै छ।
माछा है, राम्रो छ। यो चाहिँ ढुङ्गामा यो चाहिँ गैँडाको आकृति छ है। यो गैँडाको कान हो, गैँडाको चाहिँ खाई। यो अजिङ्गर चाहिँ ढुङ्गामा यसो उताबाट छिरेर यताबाट छिरेर यसो भित्र छिरेर यताबाट फुस्क निकालेर चाहिँ यो अजिङ्गरको टाउको। अनि यो चाहिँ हात्ती र एउटै ढुङ्गामा तिनवटा जनावरको चाहिँ आकृति कोरेको छ। कलाकारलाई मान्नै पर्छ, यो ठाउँ आकर्षक छ। यता दक्षिणपट्टि यो चाहिँ उता यो परको यो डाँडा चाहिँ यो चुरे पर्वत हो, उता चुरे डाँडा हो त्यो। यो चुरे डाँडाभन्दा उता अझ पछाडिपट्टि चाहिँ नेपालको चाहिँ तराई क्षेत्र पर्छ। यो यतापट्टि यो राप्ती नदी हो। यो अहिले चाहिँ पानी वर्षाको कारणले गर्दा धमिलो छ। अनि यो राप्ती पारिपट्टि यो पुरानो पदमपुर हो, जुन पदमपुर कति 2050 सालदेखि 60 सालसम्म लगाएर नेपाल सरकारले पदमपुर गाविसलाई स्थानान्तर गरेर अहिले चाहिँ नयाँ पदमपुर भन्ने ठाउँमा सारेको छ, जुन जुटपानी गाविसको सिमानामा पर्छ। अहिले चाहिँ कालिका नगरपालिका नामले चिनिन्छ। रमाइलो छ। यो राप्तीको डिल हो। यो राप्तीको डिलमा चाहिँ यहाँ धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू आउँछन् र खास गरी भारतीय पर्यटकहरू पनि धेरै आएको म देखिरहेको छु। यहाँको चाहिँ मेन आकर्षणको केन्द्र भनेको तिनवटा चाहिँ ढुङ्गा छन्, ठुल्ठुला ढुङ्गाहरू, र तिनवटा ठुल्ठुला ढुङ्गामा कुदिएको चाहिँ यो मूर्तिकारले कुदेको चाहिँ यो आकृति नै हो। जति वर्णन गरे पनि यो अपुरै हुन्छ। र अब हामी यो हात्ती प्रजनन तथा तालिम केन्द्र खोर्सोरतिर बढौँ। यहाँ हामी बुढी राप्ती नदीमाथि बनेको झोलुङ्गे पुलमा आइसकेका छौँ र यो झोलुङ्गे पुल पार गरेपछि खोर्सोर भन्ने ठाउँमा पुगिन्छ र त्यहाँ चाहिँ हामी हात्ती प्रजनन तथा तालिम केन्द्र तपाईँहरूलाई देखाउँछौँ। र यहाँ अहिले बाइक पार्किङ गरौँ। खोर्सोर हात्ती प्रजनन केन्द्र खुल्ने समय बिहान 6:30 देखि 10:30सम्म, बेलुकी 3:30देखि 5:30सम्म। ल, यो बुढी राप्ती नदीमाथि बनेको यो झुलुङ्गे पुल हो। अघि हामी यो चित्रसेन मध्यवर्ती सामुदायिक वन र यतापट्टि यो बागमारा मध्यवर्ती सामुदायिक वनको बिचबाट बग्ने यो बुढी राप्ती खोलाको चाहिँ अलि माथि चाहिँ डुङ्गा सैर गर्ने सुरुको पोइन्ट देखाएको थियो नि, उता सुरुको पोइन्ट हो र अन्तिम पोइन्ट चाहिँ ऊ त्यहीँ हो। अहिले हामी चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने हात्ती प्रजनन तथा तालिम केन्द्र खोर्सोरमा चाहिँ आइसकेका छौँ। यो हात्ती प्रजनन तथा तालिम केन्द्र खोर्सोरभित्र के कतिवटा हात्तीहरू छन् त्यो कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। म सँगसँगै आउनुहोस् हात्ती हेर्न जाउँ। यो चितवन राष्ट्रिय निकुञ्जभित्र पर्ने हात्ती प्रजनन तथा तालिम केन्द्र यो खोर्सोर भन्ने ठाउँ यही हो। यहाँ चाहिँ यसरी चाहिँ यी मसिना मसिना यी साना साना हात्तीहरूलाई चाहिँ जन्माउने र तालिम दिने काम गरिन्छ। यो यी सानो हात्तीको छावा मेरो सामने आइरहेछ, यो रमाइरहेछ, यो खुसी छ है। यो हात्तीको छावा हो यो। यस्ता मसिना मसिना हात्तीका छावाहरूलाई चाहिँ यहाँ चाहिँ तालिम दिने काम गरिन्छ, यो जन्माउने र तालिम दिने काम गरिन्छ। ल अब तिमी आफ्नो मम्मीसँग जाऊ, ल जाऊ जाऊ जाऊ, बाई। ल।
अघि त्यो हामीसँग चाहिँ त्यो जिस्किन आएको चाहिँ छावा अहिले ऊ आफ्नो मम्मीको साथमा, आफ्नो आमाको साथमा है कस्तो मजाले खुसी साथ बसिरहेका छन्। र यतापट्टि पनि के रहेछ त, अर्को खोरमा माउ र बच्चा रहेछ, छावा रहेछ। एउटा त साह्रै मसिनो रहेछ, यो चाहिँ दुध खाने होला होइन, अनि त्यो चाहिँ दुध छोडिसकेको होला, त्यो चाहिँ अलि हुर्किसकेको छ। अब अर्को खोरमा जाउँ। ल यहाँ चाहिँ एउटा चाहिँ ठुलो चाहिँ हात्ती मात्रै छ है। ल यो निलो जस्ता लागेको खोरमा चाहिँ जम्मा चाहिँ माउ र छावा दुईटा हात्ती रहेछ। यो ठाउँलाई चाहिँ यो खोरसोर भनिन्छ। यो चाहिँ उत्तरबाट दक्षिणतिर बगेर आउने चाहिँ बुढी राप्ती नदी र यो पूर्वबाट पश्चिमतिर बगेर आउने राप्ती नदीको सङ्गम स्थानमा चाहिँ यो हात्ती प्रजनन तथा तालिम केन्द्र पर्दछ। यो ठाउँलाई चाहिँ खोरसोर भनिन्छ र यहाँ हात्तीहरू चाहिँ जन्माउने, ब्रिडिङ गर्ने र यसलाई चाहिँ तालिम दिएर चाहिँ ठुलो बनाउने, तालिम दिएर ठुलो बनाउने काम गरिन्छ। हात्ती मानव जीवनको लागि चाहिँ अति नै उपयोगी प्राणी हो र यो प्राणीलाई हेर्नको लागि देश विदेशबाट धेरैभन्दा धेरै आन्तरिक र बाह्य पर्यटकहरू आउँछन् र केही बाह्य पर्यटकहरूको झुन्ड म त्यहाँ देखिरहेको छु। उहाँहरू पनि हात्ती अवलोकन गरिरहनु भएको छ। ठाउँ असाध्यै चाहिँ सुन्दर छ। चारैतिर चाहिँ हरियो वन जङ्गलले चाहिँ ढाकिएको छ। वातावरण एकदम स्वच्छ, शान्त र मनोरम छ। र मैले त यो पटक पटक गरेर धेरै पटक यो खोरसोरमा आएर चाहिँ हात्ती प्रजनन तथा तालिम केन्द्र चाहिँ घुमिसकेको छु। यदि तपाईँहरूलाई पनि फुर्सद हुन्छ भने एकपटक आएर चाहिँ घुम्नुहोस्, ठाउँ रमाइलो छ। हस् त, धन्यवाद। दर्शकवृन्द, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको पर्खाइमा छु। अब छिट्टै पवित्र तीर्थस्थल देवघाट धामको भिडियो लिएर चाहिँ आउँदैछु। आजको लागि म मानबहादुर तामाङ हजुरहरूसँग बिदा माग्छु। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सबैलाई नमस्कार, धन्यवाद।